कार्यपालिका सदस्य यो भित्रको सरकार हुँदै गर्दा हामीले जो छ प्रश्न राख्नुपर्ने यो कुरो नआउनु पर्ने हो। तर जो छ तपाईँको यहाँ एकदम अनियमितका तरिकाले जो छ यो कुन तरिकाले जो छ नीति बनाइन्छ, यो नीतिको जो छ तपाईँको पहिल्यै जो छ हामीहरूलाई जानकारी हुँदैन हैन। आज जो छ तपाईँको तीन तीनटा जो छ तपाईँको कार्यक्रम छ, नीति तथा कार्यक्रम पनि छ आजै। आज जो छ कार्यपालिका बैठक पनि आजै गरिएको थियो, बजेट तर्जुमा पनि आजै भइरहेको छ। यो कुन आधारले कुन शीर्षकबाट कस्तो खालको मोडलिटीबाट भइरहेको छ, यस्ता मोडलिटीबाट हटाउनको लागि म आग्रह गर्छु। यो गाउँसभा हुनभन्दा एक हप्ता अगाडि जो छ यस्ता कुराको विषयमा छलफल हुनुपर्छ। सम्पूर्ण जो छ सदस्यज्यूहरूलाई बसालेर, वडा प्रतिनिधिहरूलाई बसालेर, कार्यपालिका सदस्यहरूलाई बसालेर यस्ता जो छ बजेटको बाँडफाँड भागबन्डा गर्ने सिस्टम जो छ तपाईँको सम्पूर्ण उहाँहरू जो छ सम्पूर्ण जनप्रतिनिधि जो छ आज गाउँ स्तरबाट हरेक जनप्रतिनिधि जो छ म केही गर्छु, जनताको सामने केही गरेर देखाउँछु भनेर जनताले विश्वास गरेर उहाँहरू आउनुभएको छ। तर आज उहाँहरूले त्यस्तो खालको यो पालिकाबाट कुनै किसिमको अनुभूति नपाएको अवस्था मैले देख्छु। म भित्रै हुँदा त मैले थाहा पाउँदैन भने बिचरा उहाँहरू जो छ सदस्य कै महिनामा एक फेरा दुई फेरा मात्रै उहाँहरू आउनुहुन्छ, उहाँलाई के थाहा। त्यसले गर्दाखेरि यस्ता जो छ अजगरका चिजहरू जो छ आगामी दिनहरूमा हुनु भएन। यो पालिका जो छ तपाईँको गाउँपालिकाको अध्यक्षले र उपाध्यक्षले चलाएको हो कि तपाईँको कर्मचारीले चलाएको पालिका हो? यो जो छ अघि साथीले भनिसक्नुभयो, विगतका जो छ तपाईँको कपी र टिपेस ल्याएर तपाईँहरूले जो छ खोक्रा जो छ तपाईँको सिस्टम बनाएर हुन्छ पालिकालाई। आज हामीले विगतको सरकारले गरेका जो छ तपाईँको गाउँ कार्यपालिकाको भवन एउटा बनाउन सकेका छैनौँ। आज हामी 2 वर्ष लागेर तेस्रो वर्षमा प्रवेश गरिरहेका छौँ। सभाहल त्यही अवस्थामा छ। के कारणले जो छ भएको छ? आज अनेक किसिमका जो छ तपाईँको जो छ प्रदेशबाट सङ्घबाट आएका बजेटलाई गाउँपालिकाले जो छ करोडौँ रुपियाँ लगाएर जो छ तपाईँको त्यहाँ हावाको तालमा जो छ कुनै किसिमको त्यहाँ मैले सुनेको छु बजुवा ताल भन्नेमा तपाईँको जो छ सिक्काको जो छ नहर त्यसको बिचबाट गइरहेको छ आगामी वर्षमा। तर जो छ यो गाउँपालिकाले के सोच को कुन मोडलिङमा कुन इन्जिनियरले डेकोरेसन गरेको हो त्यो जो छ अनावश्यक तरिकाले जो छ राज्यको पैसा त्यहाँ गइरहेको छ। त्यसले गर्दा यस्ता खालका जो छ प्रविधि नआउन्। आगामी दिनमा राम्रोसँग यो हाम्रो संरचना जति पनि पुराना संरचना बनाउनमा हामी जोड दिउँ। अहिले पनि यहाँ गर्दै गर्दा एउटा जो छ तपाईँको त्यहाँनिर जो छ कोल्ड स्टोरमा मात्रै कुरो आयो, सभा हल र जो छ तपाईँको कार्यपालिकाको भवनको कुरै आएन। यस्ता जो छ प्रविधि हरेक गाउँमा यो आज 21औं शताब्दीमा आउँदा पनि तपाईँहरूले जो छ उही डेमोक्रेटिक आयो भन्ने तपाईँले तानाशाही व्यवस्था गर्ने तपाईँहरूको मात्रै हो यो। त्यसले गर्दाखेरि यस्ता खालका प्रविधि आउनु भएन, यसमा हामी घोर विरोध गर्छौँ। आगामी दिनमा यस्ता बजेटहरू यही बजेट पनि आजै छानबिन होस्, समय आजै पनि तपाईँको यो कोही आजै भोलि नै टुङ्ग्याउनु पर्छ भन्ने छैन, आजै पनि एक हप्तासम्म पछि नै बसेर पनि गर्न सकिन्छ। कुनै किसिमको त्यस्तो आतुरी हतार केही पनि छैन। तपाईँको आगामी दिनहरूमा यस्ता खालका जो छ तपाईँको सचेत भएर जो छ बजेटहरू विनियोजन गर्नु पर्यो। आज हामी कार्यपालिकाको सदस्य हुँदै गर्दा आज भोल्युम बढ्दै गर्दा यो खजुरा गाउँपालिकाको भोल्युम बढ्दै गर्दा तपाईँको वडाका सिलिकहरू हेर्नुहोस्, वडाका जनप्रतिनिधि के चौकीदार हुन्, उहाँहरूको दासी हो वडाको चौकीदार, जो कि वडामा जो छ 60,000 65 लाख मात्रै बजेट गएको छ, 1 करोड दिँदा उहाँको के खल्तीबाट जान्छ? उहाँहरूको जो छ घर जग्गा बेचेर दिनुपर्छ, राज्यले व्यवस्था गरेको छैन। त्यसले गर्दाखेरि यस्ता चिजहरू जो छ नहोस्। हामी सरकारमा हुँदै गर्दा जो छ तपाईँको यस्तो खालको जो छ आएर पब्लिक स्तरमा पत्रकारको सामान्य बोल्नुपर्ने कसले बनायो? तपाईँहरू जस्ता व्यक्तिहरूले बनाउनु भयो। आइन्दा यस्ता खालका प्रविधिहरू नहुन्। हामी हरेक चिजमा जो छ तपाईँको यस्ता जो छ प्रतिकार गर्नलाई तयार छौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, जय नेपाल।